कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। प्रकाश दाहालको निधनमा उनका दुई श्रीमतीको रोदन करुणादायी थियो। बुबा प्रचण्ड र आमा सीताको विक्षिप्तताले देशै शोकमय देखिन्थ्यो। वियोगका बीचमा प्रचण्ड परिवारमा दुई बुहारीको मिलन चर्चाको विषय बन्यो। तर बाहिर चर्चा भए जस्तो यो मिलनले सार्थक रूप लिन सकेन। लाजिमपाटको ताला बुझेकी भनिएकी विवाहित बुहारी सृजना लाजिमपाटबाट बाहिरिएकी छिन्। सृजनालाई दाहाल परिवारले पहिले जस्तो अलग बस्न दबाब दिएको बुझिएको छ। प्रकाशको दाह संस्कारपछि आर्यघाटबाट सृजना आफ्नै हिसाबले लाजिमपाट पुगेकी थिइन्। उनको आगमनलाई प्रचण्डले परिवारकै सदस्यमा गुपचुप राखेका थिए। प्रकाशकी कान्छी श्रीमती बिना र आमा सीतालाई सृजना पनि निवासमा रहेको जानकारी दिएको थिएन। कञ्चनपुरबाट प्रतिनिधि सभा उम्मेद्वार रहेकी बिना मगरले सृजना निवासमै रहेको थाहा पाएपछि घटनाले नयाँ मोड लिएको बताइएको छ। चितवनमा आयोजित शोक सभामा सृजना र उनीतर्फका प्रकाशका छोरा प्रसिद्ध पनि जान चाहेका थिए। माओवादी निकट स्रोतका अनुसार बिना समेतको जोडबलले उनी रोकिइन्। सृजनाले लाजिमपाटको ताला चाबी बुझेको समाचार आए पनि उनी लाजिमपाटको एउटा कोठामा मात्र सीमित रहने गरी दिन गुजारेकी थिइन्। प्रचण्ड निवासमा आयोजित शोक सभामा दुवै बुहारी घरबाट बाहिर निस्किन पाएनन्। सो कार्यक्रममा सहभागी हुन बिना चुनावी कार्यक्रमबाट रातारात फर्किएकी थिइन्। सृजनाले प्रकाशको श्रद्धाञ्जली कार्यक्रममा आफू सहभागी हुन किन नपाउने भन्ने अडान लिएपछि सन्तुलन मिलाउन बिनालाई पनि रोकिएको लाजिमपाट निकट स्रोतले बतायो। बिनाले सृजनालाई घरमा राख्न नहुने भन्दै सासू ससुरा र आमाजु रेणुलाई समेत दबाब दिइएको बुझिएको छ। शोकमा रहेका दुईको आपसी मिलन भइदिए प्रचण्ड परिवारमा केही भए पनि राहत मिल्ने आम चाहना कम्तीमा पनि अहिलेलाई अपुरो रहेको छ। यसबारेमा बुहारी सृजना र बिनासँग सम्पर्क गर्ने नेपाल आजको प्रयास विफल रह्यो। सृजना पहिलेकै डेरामा साँझ पख पुगेको र बिना लाजिमपाटमै रहेको स्रोतले जनाएको छ। यो खबर हामीले पलाञ्चोकअनलाइन.कमबाट साभार गरेका हौँ। ताजा र नयाँ भिडियोहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।